2082 सालको दीपावली भव्य रूपमा मनाउने क्रममा साङ्गीतिक देउसी भैलो संयोजन गरेको युनाइटेड डान्स एकाडेमीले आयोजना गरेको समापन कार्यक्रमको केही अंशहरू सार्थक सम्झनाको रूपमा सङ्ग्रहण गरेको छु। च्यानललाई सब्सक्राइब गरी हेर्दै रहनुहोला।
अभिभावककै आसन ग्रहण गरिदिनु हुन ग्रेसी राईको अभिभावक सुरज राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यसै गरी आसन ग्रहणको लागि म सामाङ लिम्बूको अभिभावक होमसरी लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी अभिभावककै आसन ग्रहण गरिदिनु हुन महिमा लिम्बूको अभिभावक पूजा लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहण लिइदिनु हुनका लागि म रेन्जिङ गुरुङको अभिभावक रविना सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी अभिभावककै आसन ग्रहण गरिदिनु हुन सुमिता राईको अभिभावक विष्णु राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी युवा नेता सुजेन्द्र तामाङ गोलेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
समाजसेवी सहयोगी ठुला मनका धनी मुक्ति राईज्यूलाई यो मञ्चमा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई सयपत्री फुलको यो पुष्पगुच्छाले स्वागत सम्मान गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। अग्रज व्यक्तित्व हाम्रो अभिभावक मजदुरहरूको लिडरसिप नेतृत्वकर्ता शिवबहादुर तामाङज्यूलाई म यो कार्यक्रमको बिचमा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शिवबहादुर तामाङ हाम्रो मजदुर नेता अभिभावक जो हाम्रो युनाइटेड डान्स एकाडेमीको प्रत्येक कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, उहाँले एकचोटि जोरदार तालीसहित स्वागत सम्मान गर्दै हुनुहुन्छ यो हाम्रो पुष्पगुच्छा। र त्यसै गरी हामी स्वागत सम्मानको लागि म अनुरोध गर्न चाहन्छु हाम्रो कलाकारहरू जो लामो समयदेखि हाम्रो युनाइटेड डान्स एकाडेमीमा आबद्ध रहनुभएको छ, म सुन्दर साउन्ड सिस्टम धरानको प्रोप्राइटर सुन्दर श्रेष्ठज्यूलाई पनि यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। र स्वागत सम्मान गर्न चाहन्छु यस वार्डका वडाध्यक्ष रूपेश कटुवाज्यूलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। त्यस्तै गरी वडा नम्बर 10 का महिला सदस्य पूर्विकी शेर्पाज्यूलाई पनि स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अभिभावक तथा समाजसेवी व्यवसायी त्रिलोक अग्रवालज्यूलाई पनि यो कार्यक्रममा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वागत सम्मानको लागि युवा व्यवसायी हाम्रो अभिभावक मनोज राउतज्यूलाई पनि यो कार्यक्रममा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत सम्मानको लागि हाम्रो अभिभावक तथा समाजसेवी शिवबहादुर राईज्यूलाई पनि आफ्नो यो स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्वागत सम्मानका लागि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। जहिले पनि उत्साह थप्ने हाम्रो आदरणीय दिदी प्रभु राईज्यूलाई पनि यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छु। र स्वागत सम्मान व्यक्त गर्ने क्रममा हाम्रो बाल कलाकार ग्रेसी राईलाई यो मञ्चमा आएर आफ्नो स्वागत सम्मान लिइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बाल कलाकार ग्रेसी राई फटाफट नानीहरूलाई म अगाडि निम्ताउँदैछु र फटाफट उहाँहरू यो कार्यक्रम स्थलमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने र यो खदाले सम्मान गरिदिनु हुनको लागि म हाम्रो यस कार्यक्रमका अतिथि हाम्रा संरक्षक अभिभावक समाजसेवी म रत्नबहादुर कटुवाजीलाई यो मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो बाल कलाकार मिस ग्रेसी राई हुनुहुन्छ, उहाँलाई एकचोटि गडगडा तालीले सम्मान व्यक्त गरिदिनु होला। म ग्रेसी राई पल्लो छेउमा रहिदिनु होला। त्यसै गरी हाम्रो बाल कलाकार रुबिना लिम्बू, साम्बाङ लिम्बू, प्रिन्सिना राई, उहाँलाई क्रमिक रूपमा अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ रुबिना लिम्बू, हाम्रो बाल कलाकार भर्खरै मात्र यसै वर्षबाट जोइन हुनुभएको छ। साम्बाङ लिम्बू, अमन भाइ यहाँ आइदिनु होला। र हाम्रो यिनै बाल कलाकार रहनुभएको थियो। त्यस्तै गरी सुमिना राई, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हाम्रो बाल कलाकारहरू युवा नेता समाजसेवी सुमित सरको यहाँ उपस्थित रहेको छ। म उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान सहित म उहाँलाई हाम्रो यो सयपत्री फुलको गुच्छाले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। सुमित सरलाई उठेर एकचोटि पुनः स्वागत सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म त्यहीँ रहिदिनु होला सुमिना पल्लोपट्टि। र त्यसै गरी हाम्रो सिनियर आर्टिस्टहरूमा रहनुभएको छ र हाम्रो जुनियर कलाकार हुनुहुन्छ भाइ भीमराज राई, म उहाँलाई पनि आफ्नो स्वागत सम्मानको लागि हार्दिक अनुरोध चाहन्छु, भीमराज राई। त्यसै गरी अब हामी सिनियर आर्टिस्टहरूतर्फ जाँदैछौँ। महिमा लिम्बू हाम्रो सिनियर आर्टिस्टको रूपमा हामी उहाँलाई स्वागत व्यक्त गर्न चाहन्छौँ। यस युनाइटेड डान्स एकाडेमी धरानका सिनियर आर्टिस्ट, हाम्रो स्कुल डान्स आइडल 2079 का विजेता पनि रहनुभएको छ। म उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सिनियर आर्टिस्टमा रहनुभएको छ र हाम्रो मेस जुनियर आर्टिस्टकै मैले नाम छुट्याएँ अंशु श्रेष्ठ, म उहाँलाई पनि स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो जुनियर आर्टिस्टमा पर्नुभएको छ। र त्यसै गरी हाम्रो स्वागत सम्मानको लागि मिस युनिसा राई, उहाँहरू हाम्रो सिनियर आर्टिस्टको रूपमा रहनुभएको छ। हामी उहाँलाई स्वागतको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। महिमा लिम्बू अनि अंशु श्रेष्ठ यता आइदिनु होला, अंशु महिमा यता। त्यसै गरी हाम्रो सिनियर आर्टिस्टमा रहनुभएको छ मिस रेचेन गुरुङ, जो हाम्रो स्कुल डान्स आइडल लगायत विभिन्न कार्यक्रमहरूको विजेता, मल्टी ट्यालेन्टेड, जो अब कोशी प्रदेशकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको यो सेकेन्ड राउन्डको लागि तयारी हुनुहुन्छ। र त्यसै गरी म यो कार्यक्रमको दौरानमा हाम्रा विशिष्ट पाहुना कोशी प्रदेश सभाका सदस्य माननीय रमेश कुमार बस्नेतज्यूको यहाँ उपस्थित रहेको छ। म उहाँलाई यो सयपत्री फुलको गुच्छाले अतिथिको रूपमा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्वागत सम्मान लिइदिनु हुनका लागि हाम्रो सिनियर आर्टिस्ट मिस योजना मगर, मैले अघि भने जो होस्ट पनि रहनुभएको छ र उहाँ हाम्रो स्कुल डान्स आइडल 2076 को फर्स्ट रनरमा पनि रहनुभएको छ भने आज उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो। म उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी स्वागत सम्मानको लागि हाम्रो युनाइटेड डान्स एकाडेमीका सदस्य एवं कलाकार र स्कुल डान्स आइडल 2079 को फर्स्ट रनर अप मिस अञ्जली राई, म उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी स्वागत सम्मान लिइदिनु हुनका लागि युनाइटेड डान्स एकाडेमीका सदस्य कलाकार मिस इमिसा राईज्यूलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी 10 वर्षदेखि निरन्तर रूपमा यस संस्थामा रहेर आफ्नो नृत्य कलालाई निखार्दै तिखार्दै आउनुहुने हाम्रो तपाईँ हामीहरूको चिर परिचित व्यक्तित्व यस युनाइटेड डान्स एकाडेमीका आजको होस्ट हाम्रो कोरियोग्राफर मिस कृष्ण राईलाई आफ्नो स्वागत सम्मान लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पुरानो कलाकार हुनुहुन्छ मिस करिश्मा राई, उहाँ हाम्रो सिनियर पुरानो आर्टिस्ट हो, उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनि त्यसै गरी इक्सा लिम्बू हुनुहुन्छ हाम्रो सिनियर पुरानो आर्टिस्ट र त्यसै गरी हुनुहुन्छ हाम्रो मिलन भुजे, त्यस्तै गरी हुनुहुन्छ अनित राई लगायत थुप्रै हाम्रा कलाकारहरू हुनुहुन्छ। उहाँलाई हामी यहीँबाट स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दै म रत्न सरलाई यता स्थान ठाउँमा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो धेरै पाहुनाहरू हुनुहुन्छ, चेयर गर्ने नै छौँ। युनाइटेड डान्स एकाडेमीलाई सदैव साथ सहयोग गर्दै आउनुहुने, जो 13-14 दिन हामीलाई पाइलटको रूपमा सहकार्य गर्नुहुने हाम्रो United dance academy entire team र जसले हामीलाई देउसी भैलो सम्झिने बित्तिकै गाडी सम्झेर हामीले उपलब्ध गराई सहयोग गर्नुहुन्छ म सुरज राई, हामी उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई त्यो रङ्गीन खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो गुरुजी कहाँ हुनुहुन्छ प्लिज यहाँ आइदिनु होला, ईश्वर भुजेल, उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सरलाई धेरै धेरै धन्यवाद। र अब हामी स्वागत सम्मानका लागि युनाइटेड डान्स एकाडेमीलाई प्रशिक्षण दिएर सहयोग गर्नुहुने नृत्यकार अनि त्यस्तै गरी एउटा कुशल नृत्य प्रशिक्षक जो धरानबाट नभएर 52 किलोमिटर टाढा दमकबाट यही कार्यक्रमको लागि र आफूले सिकाएका नानीहरूको प्रस्तुति हेर्नको लागि यो कार्यक्रममा उपस्थित रहनुहुने बेलडाँगी दमक झापाबाट हाम्रा युवा नृत्य प्रशिक्षक मिलन मगरज्यूलाई म यो कार्यक्रममा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दै उहाँको धर्मपत्नी पनि आउनुभएको छ, म उहाँलाई पनि स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ बेलडाँगीबाट र उहाँलाई म सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मिलन सर, अब यस्तो हस्ती हुनुहुन्छ मेरो डान्स युनिभर्स सिजन 2 को ग्रान्ड फिनालीसम्म पुर्याउनको लागि युनाइटेड डान्स एकाडेमी धरानको निम्तोलाई सहर्ष स्वीकार गरी आजभन्दा करिब 6 वर्ष अगाडिदेखि हाम्रो हेड कोरियोग्राफरको रूपमा रहेर युनाइटेड डान्स एकाडेमीमा प्रशिक्षण गराउनुहुने, जो हामीले मेरो डान्स युनिभर्समा केलाङ डान्स प्रस्तुत गरेका थियौँ, त्यस फाइनलसम्म यिनै नानीहरूलाई प्रशिक्षण गराएर त्यो फाइनलसम्म लिम्बू कल्चर र संस्कार र संस्कृतिलाई अझ प्रगाढ बनाउँदै विजेता बनाउन सम्मको कसरत गर्दै त्यहाँसम्म पुर्याउन सफल हाम्रो युनाइटेड डान्स एकाडेमीका कोरियोग्राफर मिस्टर प्रितम सम्बान्डज्यूलाई म यो कार्यक्रमको बिचमा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँ हामीलाई जुन केलाङ डान्स तपाईँले देख्नुभयो हाम्रो टेलिभिजनको स्क्रिनमा, उहाँबाट प्रशिक्षित यिनै नानीहरूलाई उहाँले निखारेर तिखारेर काठमाडौँको अन्तर्राष्ट्रिय रियालिटी सोसम्म पुर्याउन सफल हुनुभएको थियो। उहाँ पनि झापाबाट हुनुहुन्छ। उहाँलाई एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला, किनभने हामी लिम्बूको संस्कार र संस्कृतिलाई एउटा टेलिभिजन मार्फत अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि कसरत गर्नुभएको। एकचोटि पुनः जोरदार तालीले सम्मान व्यक्त गरौँ। र म रत्न सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीसँग यहाँ हेड कोरियोग्राफर पनि रहनुभएको छ, म कृष्ण राई अगाडि बढिदिनु होला। कृष्ण राई उहाँ युनाइटेड डान्स एकाडेमीको पनि हेड कोरियोग्राफर रहनुभएको छ। त्यसै गरी मिस लुजिना मगर, म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु, लुजिना मगर। त्यसै गरी मिस तिमिसा राई, उहाँलाई पनि अगाडि बढिदिनु हुनको लागि हार्दिक अनुरोध चाहन्छु। र त्यसै गरी मिस रेन्चे गुरुङ, उहाँलाई पनि अगाडि सर्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यिनै नानीहरूले यसपालि हाम्रो तिहारको डान्सहरू प्रशिक्षण गराउनु भयो। र यहाँ अञ्जली राई हुनुहुन्छ, महिमा लिम्बू हुनुहुन्छ, युनिसा राई हुनुहुन्छ, उहाँहरू सिक्ने र सिकाउने क्रममा अगाडि बढ्दै हुनुहुन्छ। एकचोटि यी नानीहरूको लागि जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नुको लागि म हार्दिक अनुरोध गर्दै यिनै नानीहरूद्वारा आज प्रशिक्षित गराएका कलाकारहरूको प्रस्तुतिले आज करिब करिब 45 मिनट यो कार्यक्रमको मजा रहने कुरामा जानकारी गराउँदै तयारीको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रमको बिचमा हाम्रो अतिथिहरू आउनुभएको छ, म नानीहरूलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दै नेकपा एमाले धरान उपमहानगर कमिटीका अध्यक्ष युवा व्यवसायी हर्कजङ एबेकज्यूलाई, त्यसै गरी युवा व्यवसायी सन्तोष राईज्यूको यहाँ उपस्थित रहेको छ, म उहाँलाई। त्यसै गरी हाम्रो यस वार्डका अभिभावक समाजसेवी व्यक्तित्व मुकेश आचार्यज्यूलाई स्वागत सम्मानसहित आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरी म आफ्नो अतिथि आसन गर्नको लागि वडा नम्बर 10 का वडा सदस्य हाम्रो अभिभावक युवा नेता शमशेर बर्देवाज्यूलाई पनि म स्वागत सम्मान दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सम्मान दिनु हुनको लागि युवा व्यवसायी वडा नम्बर 2 का जनप्रतिनिधि युवा समीर राईज्यूलाई म यो दिउँसोको कार्यक्रम समापनमा स्वागत सम्मान दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ वडा नम्बर 2 का जनप्रतिनिधि पनि हुनुहुन्छ। त्यसै गरी युवा नेता, विद्यार्थी नेता, विद्यार्थीहरूको हक हितको लागि आवाज बुलन्द गर्ने अठोट बोक्ने युवा नेता व्यवसायी समाजसेवी आर्जन वाङ्गेज्यूलाई म यो कार्यक्रममा स्वागत सम्मान दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी कार्यक्रमको बिचबिचमा हाम्रो अतिथिहरू आउने क्रम जारी रहेको छ र यो कार्यक्रमको बिचमा हाम्रो सहयोगी भाइ अमित तामाङज्यूलाई म यो कार्यक्रमको दौरानमा स्वागत सम्मान दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अमित तामाङ उहाँलाई स्वागत गर्न चाहन्छु अग्रभागमा। अमित तामाङ हाम्रो सहयोगी भाइ। कार्यक्रम धेरै लामो छैन, हाम्रो थोरै छ।
र हाम्रो अतिथिहरूलाई यहीँ थाती राख्दै अब सम्पूर्ण सामग्री रेडी गरिदिनु होला भान्जी। एउटा त्यो हाम्रो अब हाम्रो विशेष चाहिँ हाम्रो एउटा फर्मल प्रोग्राम छ। त्यो फर्मल प्रोग्राममा सम्पूर्ण हाम्रो कलाकार नानीहरू यहाँ आइदिनु होला, सबैजना कलाकार नानीहरू आइदिनु होला। र अब हामी विधिवत रूपमा यो वर्षको तिहारलाई विदाई गर्ने क्षणमा छौँ र यो अगाडि भएको भागमा यो एउटा भाग रहेको छ। यहाँ प्यारेन्ट्सहरूले आफ्नो यो वर्ष तपाईँले गरेका कामहरूलाई बिर्साउँदै नयाँ कामको थालनी गर्नका लागि हामीले यहाँ बत्तीहरू राखेका छौँ र उहाँले हाम्रो जतिजना आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूको अभिभावकहरूले आज यो दीप प्रज्वलन गर्नुहुनेछ भने हामीले यस वार्डका जनप्रतिनिधि अभिभावक रूपेश आचार्यज्यूको हात बाहुलीबाट एउटा मकै बम त्यहाँ पड्किनेछ भने हाम्रा माननीय लगायत समग्र अतिथिहरूको हातबाट एउटा आज 8 कलरको रकेट बम पड्काएर उहाँले आज यो कार्यक्रम सुरुवात गर्नुहुने कुरामा जानकारी गराउँदै हाम्रा त्यसै गरी हाम्रो नानीहरूले चाहिँ युनाइटेड डान्स एकाडेमीमा 2072 सालदेखि जसले नृत्य गर्नुभयो उहाँहरू कोही विदेशमा हुनुहुन्छ, कोही बिहा गरेर जानुभयो, कोही वैदेशिक यात्रामा जानुभयो, उहाँहरूको नाममा ग्रह शान्तिको लागि एउटा बेलुन उडाएर आकाशमा उडाएर आफ्नो यसरी गर्दै हुनुहुन्छ भनेपछि हामीले यसरी आजको कार्यक्रममा सुरुवात गर्दैछौँ। र यो कार्यक्रमको बिचमा हाम्रा आर्टिस्ट नृत्य प्रशिक्षक युवा सुशान्त लिम्बुज्यूलाई यो कार्यक्रममा स्वागत सम्मान दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युवा नृत्य प्रशिक्षक जो हामी सँगै रहेर काठमाडौँ मेरो डान्स युनिभर्समा केलाङ डान्समा एउटा पात्रको रूपमा रहनुभएको थियो हाम्रो आदरणीय गुरु सुशान्त लिम्बुज्यूलाई यो कार्यक्रमको बिचमा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुशान्त लिम्बू र उहाँ यहाँ पार्टमा व्यस्त हुनुहुन्थ्यो, त्यसको लागि भुल्नु। त्यसै गरी युनाइटेड डान्स एकाडेमीका अभिभावक महिमा लिम्बूको अभिभावक यहाँ आगमन भएको छ, म उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी हाम्रो पुरानो आर्टिस्ट युनाइटेड डान्स एकाडेमीका पुरानो कलाकार बहिनी मेरी लिम्बूज्यूलाई पनि आफ्नो स्वागत सम्मान दिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। सबैजना आइदिने र हाम्रो सुरज सर त्यो बेलुन कहाँ छ यहाँ ल्याइदिनु होला। नानी सबै स्वागत सम्मान गर्न चाहन्छु हाम्रो अभिभावक मेरा चेली र हाम्रो कलाकारहरूको अभिभावक अङ्किता यानि कि मिना राईज्यूलाई हामी कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। मिना राई, हाम्रो मिना राई हाम्रो चेली जो अनित राई हुनुहुन्थ्यो, यस वर्ष उहाँले यो कार्यक्रममा छोडेर वैदेशिक यात्रामा अगाडि बढ्नुभयो। म मिना राई हाम्रो चेली मिना राई कहाँ हुनुहुन्छ, म उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध चाहन्छु। योजना हाम्रो बहिनी मिना राई, अनित राई अनिसा राईको अभिभावक पनि रहनुभएको छ, उहाँलाई एउटै रूपमा राखिदिनु होला त्यहाँ। र हाम्रो बाल कलाकारहरू सहिंसा राई कहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ। हाम्रा कलाकार तान्चोमा लिम्बूज्यूलाई पनि हामी स्वागत सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हामी आयुमा राईलाई पनि हामी यो कार्यक्रममा स्वागत सम्मान गर्न चाहन्छौँ। हाम्रो बाल कलाकारहरू आयुमा राई अनि त्यसै गरी सोइन्छा राई, तान्चोमा राई र उहाँलाई पनि मञ्चमा आएर आफ्नो स्वागत सम्मान दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा सहकर्मी आजको साउन्ड इन्जिनियर मेरा सहकर्मी नवीन राईज्यूलाई पनि म यथास्थान ठाउँमा आफ्नो स्वागत सम्मान दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म आयुमा राई, तान्चुमा लिम्बू, सुनिसा राई यिनै नानीहरू हामीसँग रहनुभएको थियो। आइदिनु होला हाम्रो नानीहरू। यहाँ चाहिँ हाम्रो कृष्ण राई, अञ्जली राई, इमिसा राई, युजिना मगर, मिलन भुजेल, रिन्चिन गुरुङ, युनिसा राई, महिमा लिम्बू, अन्सु श्रेष्ठ, प्रिन्सिना राई, रुबिना लिम्बू, सुमिना राई, सामाङ लिम्बू, ग्रेसी राई, विप्राज राई, विजय ढकाल, हर्क तामाङ, प्रितम सम्माम्बे, मिलन मगर, फरिस्ता राई, अनिसा राई, आशिका राई, मेरी लिम्बू, दीपिका राई, अनित राई, दीक्षा लिम्बू, सोइन्सा राई, तान्चोमा लिम्बू, मिलन भुजेल, जुनो दर्नाल, सौजन भुजेल, सञ्जल राई यिनै नानीहरू हामीसँग धेरै अगाडि दिनुहुन्थ्यो भने काम गर्ने र गराउने क्रममा शुभ्य भव्य रहोस् भन्दै यो बेलुनहरू उडाउन गइरहेका छौँ। सबै नानी आइदिनु होला। हाम्रो सिनियर आर्टिस्ट र हातमा हात मिलाइदिनु होला हाम्रो सिनियर आर्टिस्टहरूले। सबैले ताली बजाइदिनु त अगाडि हेर्नु न यहाँ। 1 2 3 छोडिदिनु होला। अर्को यता यता लगेर उडाइदिने सर, यहाँबाट छोडिदिन। ल यो नानीहरूको नाममा है एकछिन सबैजनाले गरेर तालीले सँग छ। धेरै हुँदैन। अझै हुनुहुन्छ र अभिभावक आइदिनु होला, रञ्जना भाउजू त्यहाँ गइदिनु होला, त्यहाँ दुईवटा उफ्रिरहेको छ। हाम्रो यो कार्यक्रममा धरान नृत्यकला प्रतिष्ठानको अध्यक्षज्यूको आगमन भएको छ भने हामी उहाँलाई स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्णको भविष्य सुनिश्चित होस् भनेर उहाँले कल्पना गरेर यो दीप प्रज्वलन गर्दै हुनुहुन्छ। नानीहरू अगाडि बढ जाने नानीहरू, र म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि र अब हाम्रो रके पाउँछ हाम्रो माननीयज्यू अनि त्यसै गरी सुरेन्द्र तामाङ हर्कजाको एकदमै लगायत उहाँहरू यो साइडमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रके बम चाहिँ यहाँ त्यहाँबाट हुँदैन। समग्र धरानको विकासको लागि उहाँले सहजीकरण गर्नुभएको छ र सर एकैछिन बस्नु होला। र त्यसै गरी हाम्रो अभिभावक आदरणीय दाजु समाजसेवी एसएम विकास संस्थाका अध्यक्ष बच्चन श्रेष्ठज्यूलाई म यो कार्यक्रममा स्वागत सम्मानको लागि हार्दिक अनुरोध चाहन्छु। बच्चन श्रेष्ठ आदरणीय दाइ हाम्रो, त्यसै गरी हाम्रो आदरणीय समाजसेवी दाजु हुनुहुन्छ,